फेरि सेबी छ, कोबिली छ, झिझो लाग्दो। म जत्रो छै राङजाङ छ यो खन्न। यहाँ चाहिँ मेरो जेठी जेठानी मभन्दा बालखा देखिनुहुन्छ।
हो नि तिमी।
भुइँमा बसेर खान्छ, टिपेर खान्छ।
किन कहाँ कहाँ नबसेर गयो त्यो होइन नि।
ल दुईटा कहाँ राख्नुहोस्।
यसले उताको मरे दिन्न, आफूले खाँदै गरेको दिन्छ।
नानु।
नमस्ते साथीहरू, नमस्ते, welcome back to my channel Rupa भ्लगमा। एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा हजुर आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। भ्लगको सुरुवात केबाट भएको छ भन्ने त काँडामा कोदालो देखेर थाहा पाइसक्नु भएकै होला। ए बल्ल अहिले मकै खन्न थाले त स्टार्ट गर्दैछु। हिजो भ्लग इन गरिसकेको थिएँ त मकै देखाउँला भन्ने रहर लाएर हो। कति म जत्रा छन् तिनी मकै फल्न फले छैन। हजुर फल्ने सानो आलु फल्ने छ, यस्तो आलु यस्तो भएको यस्तो आलु फल्ने छ, त्यो लामो हामी जत्रो भएको त फल्ने छ। यत्तिकै राख्नु भयो कि चप्पल चार्जर छैन, त्यत्तिकै बोकेर हिँडेछु मोबाइल। त्यो किचिरा किचिरी मकै झिक्न होला दाइ, साना हुन्छन् नि मकै, तिनी मकै झिक्न होला बाक्ला भएका। हिजो झिकेको लान त्यत्तिकै छ। हजुर हुन्दिनु। यहाँको त आलुको झाल लोइसकेको रहेछ, त्यही पनि केही छैन, म देखाउँछु। झिझै लाग्दो छ, झिझै लाग्दो। यो त सानो हो अझ, यो त अलि फल्यो होला कि। हिजो एक किसिम खन्दा खन्दै छोडेर दुगुरेको बेलुका भएर। कहाँ हो लामो झाल देखेको थिएँ मैले, न हो झिझो लाग्ने जत्रो। यस्तो राङझाङ छ कसरी हो एक खन्नी झिझै लाग्छ। नाप्ने नि त मै जत्रो होला। हजुर यहाँ आएर देखाइछ है भाइ, म जत्रो छै। राङझाङ छ यो खन्न नि झिझो लाग्दो। कता कता फिजार रेखा यता गएछ, यताबाट यता गएछ। त्यसैमाथि फेरि सेबी छ, कोबिली छ, झिझो लाग्दो। मकै किन सुतिसै, म फटाफट खन्छु अनि अहिले फेरका फेरि केही रमाइलो इन्ट्रेस्ट केही लाग्यो भने फेरि उस गर्नेछु। यहाँ काँक्रो पनि जोगाइदिएको थिएँ मैले, यत्रो भयो है। यहाँ कोबिली कोबिलीमा पारिसम्म पुग्यो। कुनाको मान्छे पनि देखिनँ, ढिका मान्छे पनि देखिन्न, कम्मर कसेर नि यिनमा कस्तो पास दिन्छ। घाम पनि यस्तो लाग्छ, बादल छ तर कस्तो घाम चत्तै पोल्ने छ न। कति बज्यो? 10 बजेर 3 मिनट गइसकेछ। है हिँडभर त साना हुन्, मेरो त होइन यस्तरी हुन्, यहाँभन्दा ठुला खान्छ न त।
ठुला खाले त
उसमा बुटा अझै लेखानको आलु उसका उसमा को त कोबेली यहाँ झिझो ला है।
आलु पनि
को उसमा झुन्ने खानको के अरे कोबेलीमा अनि सेबीमा एकै ठाउँ राङझाङ छन्। अगाडि यस्तो छ है। हजुर खै थाहा छैन भाइ। धार गर्दै खन्दै नि त। अब त कोबेलिया झाल उता लगाएर सुताइदिएँ ती। कति यो झाल यस्तरी पनि छ नि ताको खन्ने। यसले त काम गर्न लागिदिँदै भिडियो गरौँदै। त्यो झाल
टुप्पो छैन यसको त।
हिजो छिनालेर तरकारी बिहान यसले कति झिँजो लाउनु पर्ने जा।
खनेका तिर लाग्यो, खनेका तिर लाग्यो।
हजुर अहिले यहाँ खन्दैछु कर, यताबाट लगेर उता लैदिने, सबै उतै लैदिन पर्यो। पुरै ढाप्दिने हुन्छ नि आलु त।
यस्तरी हो आलु।
कस्तो क्वाचिन्छ कत्थर काहीँ त। पुरै झारै झाल्छ आलु त। मुही अमिलो छ कि
जस्तो खानुहुन्छ यत्रो घुम्दा
हो र? उसो ल्याउन जाम्ला म यहाँ बसेर बसेर झार गर्दैछु को मेलो।
गर्मीमा त पच्चा पो।
तपाईँहरू अघि पुग्न म भेटौँला बेलुकासम्म।
गन्ध्रगोल छ
मलाई बल्ल आनन्द छ, आलु पनि छैनन् बल्ल।
कटेर थरी आएर
हो यत्कासम्म लगाएँ कि मैले आलु यहाँबाट उता आमाले लाउन आएको। यस्तो त झार छ।
खासमा कसले नि कटेर थरीमा आलु लाउनु हुन्न। होस्
त्यस्ता होस् कि नि आइछन् को त्यस्ता पनि छ्या छ्या छ्या।
आलुलाई त बरु अलि रुखा रुखा लायो हुन्छ नि त मान्छेमा।
मैले राम्रो छ बा।
हाम्रो कति कति राम्रो फले।
तपाईँ त देखिनुहुन्न, कता हुनुहुन्छ? देखिनुहुन्न, यति किन टाउको देखिन्थ्यो कता हो? ल मै लिएर आउँछु, मोबाइल पनि चार्ज लगाइदिन्छु भाइ, चार्जर छैन त्यही आलु देखाउनलाई मोबाइल बोकेर आइकौँ
गर्ने गरेर आउनु।
हो। त्यही पानी मै लिएर आउँछु कर, मै ल्याउँछु अनि फर्केर आइहाल्छु घर। हजुर केटो नि आउला त फेरि पछि पछि घर चार्जर पनि लाउँछु अनि आइहाल्छु। मकै झिकेको मकै यतिकिन ल यतिकिन छ बर्तन यता राम्रो छ आलु त उताभन्दा त। यत्रो बुटो हुने भने राम्रो फल्छ। मान्छे जत्रो छ आलु पनि। अहिले म घर गएको मैले न गाईलाई माटो पनि यस्तो तातो छ।
हाम्रा हो। आबु आबु हजुर
यता हेर त,
आमा
आफै लाउँछ भाइ यो टोपीले। कति राम्रो आजको सिन,
ल यहाँ आऊ न।
यस्तो घाम लाग्ने नि त यस्तो
हेर त नानीले के गर्छिन्। हाम्रा घर आची कसले गरिदिएको र तिमीले पाइया गरिनौ, पाइया गरिनौ, किन गरिनौ त?
कहाँ हो,
आबु के मऱ्यो है, मऱ्यौ।
कहाँ आइज र?
त्यसले अब तिमीलाई खान्न,
लास्टै काफर छ भाइ, के देखेन
तिमीलाई हामीले खान्न। अब
हान्छ त्यसैले। त्यस्तो त फाल्ने होइन। हिँड माम खाना हिँड,
माम खान जाऊँ रे, जाउ माम खान होइन। ल भयो, आची गरेको भयो ल होइन, आऊ।
हेर दाइले हो हिँड भयो ल हिँड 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 माम खाना हिँड। भोक लाग्छ कि नै तिमीलाई? भोक लाग्छ कि नै तिमीलाई? हिँडको हिँडको माम खान जाम हिँड। तिमीलाई भोक लाग्छ कि नै? तिमीलाई भोक लाग्छ कि नै? ल हिँड माममा खान। है तेरिका ल हिँड। तिमीलाई मम्मीको माया ला होइन? कुन नि? ल हिँड को भाउ कति भन्ने है चाहिँ? हिँड भयो ल हिँड। फर्की फर्की आछ त्यही भन्यो छ। हे के गर्यौ?
आज ठुली दिदी आउँछिन्, घुम्न ठुली मम्मी आउँछिन्।
ल हिँड।
माइला त माम खान लाग्यो
बाबा भन्ने हो को छोरो?
ठुलो मम्मी आउँछ, बाबा त कुद्ने गर्छ, आउन्न ठुलो बाबा त पहिले पछि आउँछ। तिमी ठुली भएपछि आउँछ, तिमी ठुली भएपछि आउँछ ठुलो बाबा त। तिमी यतै बाबु छौ गर, तिमी बाबु छौ गर, तिमी ठुलो भएपछि आउँछ।
के खाइछौ त? तिमी नानी हौ कि बाबु हौ रे छोरो?
केटो हो त केटो।
नानी।
बाको टोपी लगाइछिन्। के डराउँछ यो? आउँदा आउँदा झोला खोलो।
त्यो खुसुङ्गी कसरी हेरिछ त खुसुङ्गीले, त्यो खुसुङ्गीले
के ल्याइदिएको छ र?
यसले चटनी हो भाँडो हिँडाले हो केटाले।
कति खाऊ यहाँ चोट्ने अरे?
आएन मैले आऊ त छोरी यहाँ
केही छ छोरो? ओइ ओइ केही छ? देउता खुसी भयो।
ल्याऊ ल्याऊ।
ओहो हो नि त। तँ फेरि कला त भात खाने हो, भात उयो राह भरे हुने खाउली।
भात छ
अहिले भात खाऊ। यसको कपाल बाँध्दैছি बल्ल राम्री देखिन्छ।
हजुर के गरौँ,
मुसी
खाने हो कि राख्ने?
घाँटीमा हेर्नु त भयो।
के भएर
बारिस पुगेलुवा
ए बगेनलाई
यता यताको
तपाईँका साडी भात दिन पर्यो अब।
मेरो साथी होला नि कर कुन्नी कता खान्छ
त्यो नलाउने भन्दा साडी त मौसमी छन् भने लाउनु नलाउनु त।
पुराना हो
देखा देखा।
मैले दुईटा साडी नयाँ हालेँ सुरत पराएकी
10वटा साडी भयो र 10वटा
अब अस्ति उसले कति गाली के भएको हौ घमौरा
चन्द्रीले नि आन्टी भन्थ्यो अस्ति मखनामा।
भयो साडी।
साडीलाई।
तिमी त दुइटा त राम्रा छन् भन्थ्यो नि।
पल्ला सिङ्गा राम्रा खान कान्छा बुवा त्यही हो भन्नु चढाउन रहेछ।
बहिनीलाई पनि चाहियो चाउचाउ।
ओ चाखाली
कसरी खोज्ने त?
हेर त चाउचाउ
ओइ यो मेरो
लौ प्रभु मोटाएर प्रभुनी पनि मोटाइने रहेछ नकल त।
यिन त यसले केही खाँदैन भाइ, केही खाँदैन,
यसले खाना छोड भाइ भात।
जाँदा जाँदैन राम्री भयो, चिया पनि राम्रै छ।
भात पनि खान्न दुध पनि खान्न, यो त्यसै बाँची थियो भाइ कान्छी आमा। फलफुल त्यहाँ पाइन्न नि, यसो ल्याएर खुवाउँ त नि भनेर अचम्मै छ भाइ।
को बोल्छ?
मामा बस्नुहोस् आमा,
माल दाइ
अनि बस्नु बस्नु भयो, थाक्नु भयो कि बस्नु।
बुढा बस्नुहोस्।
उता गएर कुर्ती ल्याउनु जाँदै
लौ न मामा।
आऊ त छोरो यहाँ आऊ न छोरी मसिन आन्न
आउन्न भन्छ।
आऊ यहाँ आऊ
चल
आऊ के
यता चाउचाउ खानु
को आइछ है छोरो?
आकाङ्क्षा चाउचाउ
को आइछ है? बाबु हुन् कि नानी हुन्?
ओइ चाउचाउ लिएको
त रातो सुरुवाल लाउँदा सधैँ बहिनी भन्छ भाइ।
बहिनी
मामा ढल्दिन्छ
ल
कसरी रौ
चिनी राखिराख्ने
त्यसै गर्छ त्यसै गर्छ जुरेली चिया त
राख। ए
मसिनो लेभेन्टी चाहिन्छ क्या त?
हराएर
मैले कहाँ देखेँ थिएँ आएँ म लेभेन्टी।
अच्छा त बाँकी छ कि त पर्छ सुहाउँछ त्यसलाई त फेरि है। आन्न खोलिदिउँ खोलिदिउँ खोलिदिने हो यो।
खोलिदिनु त ल दाइले ल्याइदिएपछि खुसी हुने उफ्रिने भए त्यसै
भयो।
लौ लौ अन्त लौ लौ लौ
के भन्छ भएकै छन्, केही खान्थिन् के बिहानदेखि केही गएन सुती छिन् हुने अरे नि त कुनि
भात खान्छ कि
खोलिदिन्छु खाऊ
दुधो खान्थ्यो। मेरो चिया उता छ लिउ त
उसकी दिदी नि आउँछिन् कर। ए प्रभु कस्तो एक्कासी
अब त पाँचै चारै भएन जम्मा भयो। लौ त्यो जा आउनु
अब छ्यामेर
दिदी आउनु हुने अरेको।
छोरी आउनु आज
आल्चा सोक्के कर, आल्चा सोक्के कर।
मैला
त्यो भए तिमी टिप्न सकिन्नन्।
खन बारे पल्ला घर खन नानी पल्ला घर खान जति खान्छ पल्ला घर उँधोपट्टि उँधो देख्छु
चराले खान्छ के खान्छ चरा त
उकोमा बसेर खान ला खाए देखिन्न के हौ? कता हो?
छुट्टी भएछ र
छुट्टी भएर तल आज
खाँदैन।
नत्र त पढाइ
ए खान्छ चराले त यसरी खान्छन्, यो खान्छन्, चौतारी खान्छन्।
आइसमा आएर आइपुग्छन् अब है।
कति बज्यो र?
त ठुम्से त ठुम्से
बिचरा बोल्न मन लागेको थियो, कस्तो आत्तित लाग्यो भने ल ल मैले भनिदिइहाल्छु, म त उहाँ शान्तिपुर हिँड्न लागेको छु भन्छ।
चिया खाऊ न बाबु,
छोडिदिनुहोस् त त्यसलाई भुइँमा।
चिया खाऊ न खाउली जाऊ
खाने म त भात खान्छु।
भात खान हिँडेको न खोला।
अलदिन उतै बसिका त्यही भएर झिमिनेको।
आऊ यहाँ आइके नै आइके
ए कतिवटा लगाइदिनु सुरुवाल?
एउटा हो
कसै कसैकोमा दसैँ आऊ
नराम्री छौ नि तिमी,
भुइँमा बसेर खाने टिपेर खान्छ।
त्यहाँ कहाँ कहाँ नबसेर गउ त होइन नि। ल खस्यौ
तिम्रो बहिनी खै छ र? बहिनी बहिनीलाई आऊ भन।
बहिनीलाई बोलाउ त, यसले दाइ बताउँछ। बल्ल उस गरी भाइ नबोलाएर रहेछ, नबोलाएर पनि जान्न भने रहेछ।
होइन बोलाउन आएको होइन, यता आउँछिन् कि त्यता जान्छिन्?
आदर्श बसेको भएर डाँटेर गयो।
कुन्नी होला केटाकेटी त्यस्तै त हुन्
लोटौलीको टिपेर खाइन् कठो बडा।
बिचरा।
आदर्श बहिनीलाई दिउ, बहिनीलाई दिउ।
ल दुइटा कहाँ राख्नुहोस्।
यसले उताको मरे दिन्न, आफूले खाँदै गरेको दिन्छ।
नानु
अँ मुख हाल्यो।
जे चिज पनि खाँदै गरेको दिन्छ आधी टोकेर।
ए नानु
बहिनीलाई माया गरिदिउ न छोरो, बहिनीलाई मा खाइदिउ न, बहिनीको मा खाइदिउ न। फेरि राम्ररी भएन, राम्ररी
बहिनी हो के,
आफ्नै बालाको नि खाइदिनु।
खाइदिउ त खै।
बहिनी हो के खाऊ।
तैँले आमालाई दिन्छ
खै त मलाई ठुली गरेको, नमस्ते गरेको खोइ,
गर्छ।
नमस्ते।
मन परे गर्छ, बाई गर्छ।
यो के साबुन हो र यस्तो हातै कस्तो गना
कस्तो के काम
ल्याउ त यतिको बहिनीलाई।
साबुन
केही अन्त
परवेश खै ल्याउ त, म यति भात दिन्छु ल्याउ त।
हेर्नु आयो यसले आज।
कहाँ सुतेको एक किसिम त्यही चियाको
है
केटी मल्ली छन्
भनिरह्यो त्यही
म हाम्रो पनि त्यही कपाल काट्दै त नुहाइदिएको, त्यसपछि बल्ल आएर
छिटो नुहाइदिनु पर्ने रहेछ कि छिटो छिटो। हाम्रो केटीले पनि 2 हप्ता हुन्छ फेरि भोलि नुहाइदिनु पर्छ होला, तनाइ छिसो।
आम्मा खाइदिन तिमीले त। ए
म त लु खाने।
यिनीहरूलाई ठुला भएपछि यस्ता थियो भनेर देखाउन हुन्छ क्या भिडियो
होइन त्यो केटी
हेर्छन्। फोटो हराइहाल्छ, यो हराउन्न नि।
हराउनु यो युट्युबमा हराउनु। उत्रा उत्री छन् कर बोल्लो र यति उमेरले यो भएर अलि डह्रो छ कर यो
मुख पनि कति ठुलो छ हेर्नु न,
अरे कति बाटो त ठिक छ।
अलि पाएको छ।
यो अलि चाहिँ ज्यान छुट्याउँछ भन्ने नत्र डर कस्तो छ भने।
बोल्ली छ कि यति हेर्दा पातली भयो नि तर बोल्ली छ।
त्यो बहिनी पनि मक्खै परि नै लाग्दै।
आमासिम गएर बस जाऊ तिमी नि, जाऊ लाइन आएन आज, धन्न चार्ज लगाइदिएर गएछु।
अहिले।
अँ आएन अहिले त ल्याउनु न त्यो पनिको। यहाँ चाहिँ मेरो जेठी जेठानी मभन्दा बालखा देखिनुहुन्छ। साँच्ची भाइ यसमा त म चाहिँ देखिनँ खै तपाईँको र मेरो। अनि आज खन्दा खन्दै भेटेका सेबी अनि आलु पनि देखाउँछु मैले। अनि आलु अनि यिनी चाहिँ आलुमा के भन्छन् रे, यहाँ बस न छोरो, यसो यसो बगर त मैले देखाउँछु कोही। यिनी चाहिँ आलुका माथि तिनी बुट्टामा उम्रे उस फलेका टमाटर, सेम टमाटर जस्तै हुन्छ भित्र हेर्दा। अमिलो अमिलो हुन्छ त। पानी आन जाऊ छोरो, आऊ आऊ। मैले चाहिँ यहीँ देखाउँला भन्दा उक्काइ उक्काइ काटी काटी ल्याइथिएँ, यहीँ आउँदैन। अनि आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न नबिर्सिनु होला। आजको लागि यति नै, अब भेट्नुपर्छ अर्को भ्लगमा। त्यतिन्जेलको लागि bye bye, thanks for watching.